जय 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 हो।
नमस्कार। आज 2075 सालको विजयादशमीको दिन हो र विजयादशमीको उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनी तथा नेपालमा बसोबास गर्ने हिन्दू मात्रको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। माता भगवतीले यहाँको कल्याण गरून्, सुख शान्ति प्रदान गरून् भन्ने म कामना गर्छु। धन्यवाद।
मनकामना पुरा गर्ने बानेश्वर नमः। शान्ति समृद्धिदाता भोलेनाथ नमः। मनकामना पुरा गर्ने बानेश्वर नमः।
बानेश्वर महादेवको बारेमा भन्नुपर्दा बानेश्वर महादेव काठमाडौँ नगरपालिकाको मध्य भागमा रहेको एउटा 10 नम्बर वडामा बसेको एउटा क्षेत्र हो, जो बानेश्वरको नामले पुकारिन्छ। बानेश्वर वडा नम्बर 10, नगरपालिका 10 नम्बर वडा र 31 नम्बर वडामा पर्छ, जसलाई बानेश्वर भनिन्छ। यो बानेश्वर एउटा बृहत् क्षेत्र छ। वास्तवमा दुईटा वार्ड छ। साँच्चै नै भनौँ भने यहाँको मतलब के भने वार्डको हिसाबले हेर्ने हो भने दुईटा त यहाँ प्रदेश सांसदहरू छन्, अर्थात् आधा प्रतिनिधि सभाको क्षेत्र हो। त्यस कारणले यो बानेश्वरको एउटा महिमा चाहिँ के हो भने बानेश्वर महादेव हुनुहुन्छ, त्यस कारणले यो बानेश्वर भएको हो। बाणेश्वर पनि भनिन्छ र बानेश्वर पनि भनिन्छ र अहिले मुख बोलीमा मतलब जनबोलीमा बानेश्वर छ र हामी यो बानेश्वरकै कुरा गर्छौँ। र बानेश्वर वास्तवमा 64 ज्योतिर्लिङ्ग मध्येको एउटा ज्योतिर्लिङ्ग हो, जो बाबा पशुपतिनाथको जब प्रादुर्भाव भयो त्यही समयमा पशुपति क्षेत्रमा 64वटा ज्योतिर्लिङ्ग पनि एकैपटक आए र ती 64 ज्योतिर्लिङ्ग पशुपति क्षेत्रकै वरपर छन्। अर्थात् यो 64 ज्योतिर्लिङ्ग मध्येको एउटा बानेश्वर महादेवको अहिले हामी कुरा गर्दैछौँ। बानेश्वर महादेवको कुरा गर्नुपर्दा दुई भागमा बाँडेर हामीले यसलाई हेर्नुपर्छ। एउटा कुरा पौराणिक कुरा र अर्को यसको ऐतिहासिक कुरा। र पौराणिक कुरालाई विचार गर्नुपर्दा द्वापर युगमा जानुपर्छ एकैचोटि। हुनलाई त यो बानेश्वरको उत्पत्ति प्राचीन कालमै भएको हो, जब चाहिँ पशुपतिनाथ प्रादुर्भाव हुनुभयो त्यही बखतमा भएको हो। र पछि यसको महिमा चाहिँ नि किन बाणेश्वर नाम रह्यो अथवा बानेश्वर किन नाम रह्यो भनेर भन्नुपर्दा द्वापर युगमा एकचोटि हामी फेरि फर्किनुपर्छ। द्वापर युगमा यो जब बाणासुर राक्षस आएर चाहिँ नि भगवान् महादेवको 64 लिङ्गेश्वर मध्ये यो बानेश्वरको तपस्या गर्नुभयो र भगवान् खुसी भएर उहाँलाई बाणासुरलाई चाहिँ नि एउटा के अरे आशीर्वाद दिनुभयो अथवा शक्ति प्रदान गर्नुभयो, जसले गर्दा बाणासुरको हजारवटा हात तयार भयो, हजारवटा बाण पनि तयार भयो र हजारवटा बाण एकै खेप चाहिँ नि मतलब के भने सञ्चालन गर्न सक्ने उसको ताकत रह्यो र उसले स्वर्ग मर्त्य पाताल तिनै लोकमा दिग्विजय गर्यो। र अब त्यसै कारणले पनि यिनले चाहिँ बानेश्वर महादेवले चाहिँ बाणासुरलाई यो वर दिएको हुनाले यसलाई बाणासुर अथवा बाणेश्वर भनेको मतलब किंवदन्ती छ अथवा पुराणमा चाहिँ उल्लेख छ। र यो बाणासुरको चाहिँ नि कुरा यतिकै सकिन्न। बाणासुरले फेरि मतलब उसको छोरी उषाले चाहिँ नि मतलब के भने कृष्णको छोरालाई मतलब के भने यो प्रेम गरेको हुन्छ र त्यो प्रेममा चाहिँ नि फसेकी उषा बडो दुखित र चिन्तित हुन्छन् र अनिरुद्ध लाई पछि उसको विवाह हुन्छ र पछि कृष्णले बाणासुरलाई पनिसमेन्ट दिन्छन्। तर त्यति भएर पनि बाणासुर आफू चाहिँ नि यही भगवान् बानेश्वरमा आएर लीन भएको हुनाले यसको नाउँ बानेश्वर रहेको हो भन्ने पनि पुराणमा उल्लेखित छ। यो पौराणिक कुरा हो। पौराणिकका कुराहरूलाई कति कुरालाई तोडमोड गरेर मान्छेले भन्छन्, तर जे भए तापनि बानेश्वर भनेको बाणासुर राक्षसले तपस्या गरेर बाणासुर शक्तिशाली भएको हुनाले यो महादेवको नाउँ बाणेश्वर रहेको हो अथवा बानेश्वर रहेको हो। र यो चाहिँ मतलब के भनेदेखि बानेश्वर मात्र बानेश्वर छैन, त्यहाँ बाणगङ्गा पनि छिन् र पूर्वतर्फ बाणगङ्गा छिन् र एउटा पवित्र एउटा पावन क्षेत्रको रूपमा यो विकसित हुँदै गयो द्वापर युगदेखि।
द्वापर युगको चाहिँ नि पछि के भयो भन्ने कुरा कहीँ केही लेखिएको छैन। एकैचोटि हामीले के देख्छौँ भने एकैचोटि हामी यो 18औं 19औं शताब्दीमा आएर मात्र यसलाई फेरि मतलब के भने कसैले कोट्याएको, कसैले हेरेको, कसैले देखेको कुराको चाहिँ लिखित रूपमा हामीले दस्तावेज पत्ता लगाउँछौँ। त्यो के छ भने तपाईँको जयमान सिंह बस्नेत भन्ने व्यक्तिले 1847मा, विक्रम सम्वत 1847मा को वैशाख शुक्ल अष्टमीका दिन बानेश्वर महादेवमा पूजा गरेर जीर्णोद्धार गरेको र गुठी राखेको चाहिँ नि मतलब हामीसँग दस्तावेज छ। त्यो गुठी लगत कार्यालयमा हामीले फेला पार्यौँ र त्यो लगत कार्यालयको चाहिँ गुठीको चाहिँ कागजमा के भनिएको छ भने जयमान सिंह बस्नेतले 1847 वैशाखमा चाहिँ यो मतलब कि गुठी राखेको बानेश्वर महादेवको पूजाआजा गर्नको लागि र त्यो कुरालाई कन्टिन्यू गर्न लोकमान सिंह बस्नेतले चाहिँ मतलब के भने 1989मा त्यो कागजलाई फेरि मतलब के भने पशुपति गोसरामा बुझाएर यो दुनियाँ गुठी अथवा राजगुठीको रूपमा परिवर्तित भएको चाहिँ नि हामीले कागज फेला पारेका छौँ, जो चाहिँ नि मतलब के भने अहिले पशुपतिनाथ गोसरा गुठीमा पनि छ र गुठी संस्थानको गुठी लगत किताबमा पनि छ र त्यसको प्रमाण हामीसँग पनि छ। अर्थात् यो लिखित रूपमा देखिएको त्यही मात्रै छ, किनभने यो मतलब बानेश्वर महादेवको बारेमा कहीँ केही लिखत, केही शिलापत्र, केही ताम्रपत्र आदि इत्यादि भेटिएको छैन। यदि भेटियो भने त्यहाँ उत्खनन गरिसकेपछि मात्र भेटिन्छ भन्ने हामीलाई लागेको छ र उत्खननको लागि पनि हामी बिस्तारै पहल गर्दैछौँ। र हामीले चाहिँ उत्खननको लागि के भनेका छौँ भनेदेखि त्यहाँ धेरै कुण्डहरू छन्, भैरव कुण्ड अथवा भैरव गणेश कुण्ड आदि इत्यादि कुण्डहरू छन्, जलाशय महादेव पनि छन् त्यहाँ। र चाहिँ नि मतलब के भने र जलाशय महादेव र बसा चाहिँ नि हाम्रै समयमा पुरिएको भन्ने कुरा हामीले पत्ता लगाएका छौँ। त्यो चाहिँ स्कुल निर्माण गर्ने क्रममा त्यहाँका प्रशासकहरूले परिसरलाई चाहिँ नि मा भएको कुण्डहरू र महादेव र बसा पुरेको छन् भनेको हुनाले त्यसको लागि हामीले पहल गर्नको लागि पुरातत्त्वमा लेखेका छौँ र पुरातत्त्वले निकट भविष्यमा मतलब के भने त्यहाँ उत्खनन गरेर ती चिजहरू चाहिँ बरामद गर्छन् अथवा त्यो सम्पदालाई चाहिँ रक्षा गर्छन् भन्ने हामीले विश्वास लिएका छौँ। र यो वास्तवमा ज्यादै प्राचीन सम्पदा भएको हुनाले यसको हरेक कुरा संरक्षण गर्नुपर्छ। एउटा सानो इट्टा ढुङ्गा पनि अथवा चाहिँ एउटा सानो मूर्ति पनि मतलब के भने यसको संरक्षण गर्नुपर्छ।
मनकामना पुरा गर्ने बानेश्वर नमः। शान्ति समृद्धि दाता भोलेनाथ नमः। मनकामना पुरा गर्ने बानेश्वर नमः। जय होस् जय होस् जय जय होस्, जय होस् जय होस् जय जय होस्। परम पिता बानेश्वर देवको जय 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 होस्। परम पिता बानेश्वर देवको जय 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 होस्।
अब अर्को कुरा बानेश्वर महादेवको बारेमा हामीले बोल्नुपर्दा म एउटा संस्कृतिविद र इतिहासको एउटा विद्यार्थी पनि भएको कारणले गर्दा मैले आफूले विचार गर्दा र त्यहाँ सबै भएका भौतिक संरचनाहरू र त्यहाँको स्थिति र अहिले भएको वर्तमानको अवस्था हेर्दा त्यो ठाउँ परापूर्वकालमा भन्दा 300-400 वर्ष अगाडि जङ्गल थियो भन्ने कुरा अनुमान गर्न सकिन्छ। जङ्गल भएकै कारणले गर्दा त्यहाँ पानी पनि थियो, जल थियो, जलाशय थियो। त्यो जलाशय कहाँ थियो भने अहिले जुन शेष नारायणको स्थान छ त्यही नै मूल जलाशयको स्थान चाहिँ त्यो हो। र त्यही जलाशय यति अग्लो ठाउँमा जलाशय हुनै नपर्ने थियो वास्तवमा, त्यो भयो, त्यो भगवान् बाणेश्वरको कृपाले गर्दा भएको हो। र साँच्ची भनौँ भने पाटन क्षेत्रमा र हाम्रो बानेश्वर क्षेत्रको अग्लाइ लगभग बराबर छ, तर पाटनमा कहीँ पनि मतलब ललितपुरमा पानी यथेष्ट छैन र पानी ललितपुरमा चाहिँ पानी ल्याउनको लागि टिका भैरवबाट राजकुलो खनेर ल्याइएको छ, चापागाउँबाट राजकुलो खनेर त्यहाँका ढुङ्गे धाराहरू सञ्चालित भएका छन्। तर बानेश्वरमा त्यस्तो किसिमको अवस्था आएन, त्यति नै अग्लो ठाउँ भए तापनि यहीँ चाहिँ मतलब पानी उत्पत्ति भयो र त्यो धरतीबाट पानी उत्पत्ति यस कारणले हुन्छ, जहाँ देवालय हुन्छ त्यो जहाँ शिवालय हुन्छ, जहाँ त्यही पानी हुन्छ, त्यही जल हुन्छ, जहाँ जल हुन्छ त्यहाँ देवालय हुन्छ। त्यो कारणले पनि यो प्राचीन बानेश्वरको र जलको चाहिँ नि तादात्म्यक सम्बन्ध, मतलब सम्बन्ध भएको हो भन्ने हामीले अनुमान गरेको छौँ। र दोस्रो कुरो, यो 64 ज्योतिर्लिङ्ग भएको र भगवान पशुपतिनाथको दक्षिणतर्फ यसको क्षेत्र भएको हुनाले भगवान पशुपतिनाथको जो अघोर रूप छ त्यो अघोर रूपको सम्पूर्ण मतलब के भने शक्तिहरू यो बानेश्वर महादेवले प्राप्त गर्नुभएको छ। र पशुपतिनाथ पुग्न नसक्ने व्यक्तिले अघोर रूप नै दर्शन गर्ने हो भने बानेश्वर महादेवको दर्शन गरिसकेपछि हुन्छ भन्ने कुरा पनि किंवदन्तीहरू छ, जसको कारणले गर्दा पुराना राजाहरूले, मल्लकालीन राजाहरूले यसको सम्वर्धन र विकास गरे र यसको जीर्णोद्धार पनि गरे भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। अब परिसरभित्र के के छ भनेर भन्दा परिसरभित्र महादेव स्थान हुनुहुन्छ, त्यसपछि त्यहाँ ललिता देवी हुनुहुन्छ, जसलाई ललित त्रिपुरा देवी पनि भनिन्छ, र अर्को शेष नारायण हुनुहुन्छ, जो जलाशयमा मतलब के भने जलशय नारायणको रूपमा हुनुहुन्छ। र यो तिनवटा चाहिँ नि मूल हो र अर्को बाणगङ्गा, यो चौथो। यो चारवटा बहुत महत्त्वपूर्ण चाहिँ नि मतलब के भने स्थान चाहिँ नि मतलब के भने त्यहाँ अहिले पनि सुरक्षित छ, अहिले पनि हामी हेर्न सक्छौँ। त्यस कारणले यो एउटा सानो आरण्य जस्तो जङ्गल, मतलब ऋषिको आरण्य जस्तो किसिमको ऋषि आरण्य नै हो भन्नुपर्छ यसलाई, जहाँ जल र भगवान् भोले बाबा हुनुहुन्छ, जहाँ जलाशय छ त्यहाँ ललिता देवी पनि हुनुहुन्छ। यी सबै तत्त्वहरू मिलेको हुनाले यो एउटा अत्यन्त पावन भूमि र पवित्र भूमि हो भन्ने कुरा हामीले यसलाई निर्णय गर्न सक्छौँ। र अब ऐतिहासिक रूपमा यसलाई विचार गर्दा यो के हो त? कहीँ लेखिएको छैन, कहीँ देखिएको छैन, कुनै भएको छैन, तर जीवित त छ। के जीवित छ? मन्दिर जीवित छ। के छ? परिसर जीवित छ। के के देवी देव देवताहरू छन् भन्दाखेरि अहिले मैले भर्खरै नारायण हुनुहुन्छ, ललिता देवी हुनुहुन्छ र चाहिँ नि बाणगङ्गा हुनुहुन्छ। यी सबै दृष्टिकोणले विचार गर्दा यो क्षेत्र चाहिँ नि तपाईँको अघि नै मैले भने जङ्गल क्षेत्र हो र यहाँ जङ्गल थियो र पाटन अथवा ललितपुरबाट चाबेल जाँदा यो यही बाटो गरेर जानुपर्ने भएको हुनाले यसलाई मध्य, यसको यो जङ्गलको मध्य भागबाट जाने आउने चलन थियो। र यो क्षेत्रलाई विकास गर्नको लागि तत्कालीन राजा, ललितपुरका राजा श्रीनिवासको हो भन्ने हामीले अनुमान गरेका छौँ। कारण के छ त भने कि त्यो श्रीनिवासभन्दा अगाडि सिद्धि नरसिंह मल्ल ललितपुरका राजा थिए र उनले कृष्ण मन्दिर बनाए र उनी पनि वास्तवमा यो ललितपुरको विकासको लागि सिद्धि नरसिंह मल्लको धेरै ठुलो हात छ। र यो बानेश्वर पनि ललितपुर क्षेत्रै हो, यो काठमाडौँ क्षेत्र होइन र यो भक्तपुर क्षेत्र होइन। यो ललितपुर, भक्तपुर का अथवा पाटन भक्तपुर र चाहिँ मतलब के भने कान्तिपुर नछुटिँदाका अवस्थामा भक्तपुरको राज्य अन्तर्गत यो थियो। यक्ष मल्लको पालादेखि चाहिँ नि यो तीन राज्य विभाजित भयो, जहाँ रत्नमल्लले कान्तिपुर सम्हाल्न भयो। र त्यसै गरिकन यो मतलब के अरे ललितपुरमा का राजा सिद्ध नरसिंहले यो क्षेत्रलाई विकास गर्नुभएको। सिद्धि नरसिंहको जीवित अवस्थामा नै श्रीनिवासले पदच्युत गरेर उहाँलाई काशी पठाएर श्रीनिवासले राज्य गर्न थाल्नु भएको यो 1713को कुरा हो विक्रम सम्वत। र त्यसै बखतदेखि नै श्रीनिवासले धेरै क्षेत्रहरू विकास गरेको देखिन्छ, जस्तो गोदावरीको चाहिँ नि यो विकास, जस्तो गोदावरी क्षेत्रको विकास अब भन्नाले कुम्भ मेलाको कुरा, अनि त्यसपछि अन्य धेरै मठ मन्दिरहरू उनले बनाए। अब जुन जुन मठ मन्दिरको नमुना अहिले हामीले पाएका छौँ बानेश्वरमा, त्यो मन्दिर र श्रीनिवासले बनाएका पाटन क्षेत्रका अन्य मन्दिरसँग धेरै कुरो मिल्छ। ढुङ्गाको जात मिल्छ, बनावट मिल्छ र साइज मिल्छ र मन्दिरको साइज पनि मिल्छ। त त्यस कारणले उनले दुई तिनवटा मन्दिर एकैचोटि बनाएको जस्तो किसिमको भान हुन्छ। त्यसैले यो मन्दिरको चाहिँ नि भौतिक स्थिति हेर्दा चाहिँ नि श्रीनिवासले नै बनाएको हामीले अनुमान गरेको छौँ। श्रीनिवासले बनाउनुभन्दा अगाडि, यो मन्दिर बनाउनुभन्दा अगाडि अझ साँच्चै भनौँ भने यो जो कुण्ड थियो त्यो कुण्डमा शेष नारायण अथवा जलाशय नारायण बनाउनु भयो उहाँले।
जो जलाशय नारायण बनाउनु पनि एउटा कथा छ। कारण के छ भने प्रताप मल्लले जब भुइँजसी नारायण अथवा बुढानीलकण्ठमा जान नहुने भइसकेपछि उनले बालाजुमा चाहिँ नि यही किसिमको नारायण बनाए, मतलब शेष नारायण अथवा जलाशय नारायण बनाए, बालाजुमा स्थापित गरे र बालाजु काठमाडौँ जिल्ला अन्तर्गत, काठमाडौँ राज्य अन्तर्गत पर्यो र यो चाहिँ नि ललितपुर राज्य अन्तर्गत परेको हुनाले ललितपुरका राजाले पनि काठमाडौँको प्रताप मल्लको देखासेखी गरेर यो चाहिँ नि मतलब के ललित भुइँजसी नारायण अथवा बुढानीलकण्ठको अर्को रूप प्रतीकको रूपमा यहाँ स्थापना गरे। किन यहाँ जलाशय कुण्ड थियो, त्यो कुण्डमा चाहिँ नि यहाँ गरेर उनले आफ्नो, किनभने राजाहरू जान मिल्दैन भन्ने थियो यो बुढानीलकण्ठमा, र अहिलेसम्म पनि वास्तवमा राजाहरू जाँदैनन् अब, तर त्यतिखेर पनि त्यही चलन रहेछ। त्यस कारणले चाहिँ त्यसको एउटा प्रतीकको रूपमा यहाँ स्थापना भयो र स्थापना भइसकेपछि ललिता देवी अथवा ललित त्रिपुरा देवीको स्थापना उहाँले गर्नुभयो। ललित त्रिपुरा देवी स्थापनाको चाहिँ काल हामीले अन्दाज गर्दा के छ भने 1731मा जब प्रताप मल्लको देहावसान भइसकेपछि यो तिनै राज्यको चाहिँ नि एकाधिकार श्रीनिवासमा आयो अथवा उनी ज्येष्ठ चाहिँ राजा भए। जेठो राजा भएको हुनाले उनले भनेपछि मात्र अरू राजाहरूले मान्नुपर्ने आदि इत्यादि भएको हुनाले उनले आफूलाई नेपालेश्वर पनि भने। त्यस बखतमा नेपालेश्वर भनेको हुनाले यो तिनै चाहिँ नि पुरको चाहिँ नि एउटा प्रतीकको रूपमा ललित त्रिपुरा देवी स्थापना गरेर तीन पुरको प्रतिनिधिको रूपमा तिनवटा कुण्ड बनाएर त्यसलाई भैरवी कुण्ड, भैरवी गुफा आदि इत्यादि नाम दिएर ललिता देवीको स्थापना गरेको हामीले बलियो अनुमान गर्न सक्छौँ। ललिता देवी किन भनियो भने ललितपुरको चाहिँ नि मतलब के भने विकासमा सिद्धि नरसिंहको धेरै ठुलो हात र त्यसमा अरू मतलब के भने श्रीनिवासले काम गर्नुभयो र उहाँले आफ्नो क्षेत्रभित्र ललित त्रिपुरा अर्थात् म नेपालेश्वर हुँ भन्ने एउटा प्रतीकको रूपमा पछिसम्म यो कुरो रहोस् भन्नको लागि ललित त्रिपुरा देवी गठन गरेर, स्थापना गरेर ललित त्रिपुरा देवीको अगाडि अथवा परिसरमा तिनवटा कुण्डहरू पनि बनाउनु भयो, जो तिनवटा पुरको प्रतिनिधित्व हो। र त्यसैले यो मतलब के भने हामीले अनुमान गर्न सक्छौँ यो 1731देखि अथवा 31देखि 40सम्म ललिता त्रिपुरा देवीको स्थापना र 1725देखि 40सम्मकै आधारमा शेष नारायणको स्थापना र त्यहीभित्र चाहिँ नि भगवान बानेश्वर महादेवको मन्दिर बनेको बलियो अठोट छ। हामीले 60 वर्ष अगाडि हेर्दा पनि त्यो तपाईँको के अरे बाणगङ्गाको दक्षिणपट्टि ठुलो खोल्चो थियो, त्यो खोल्चोबाट खडे बग्थ्यो र त्यहाँ पुरा खाली थियो। तर अहिले सबैबाट अतिक्रमित भएर चाहिँ नि बानेश्वर महादेवको जमिन बहुत कम, धेरै थोरै चाहिँ रहेको छ। यसको पौराणिक इतिहास यो हो र अहिले पनि हामीले के गर्न सक्छौँ, भगवान आशुतोष भगवान बानेश्वरलाई मानेर अथवा उहाँलाई चाहिँ नि मतलब के भने उहाँको पूजन गरेर उहाँलाई रुद्राभिषेक गरेर पञ्चामृतले र हामीले चाहिँ यो बानेश्वरवासीहरू धन्य हुनेछौँ। किनभने यो बानेश्वर महादेव भनेको बानेश्वरवासीका लागि क्षेत्रपाल हुनुहुन्छ। क्षेत्रपाल भनेको उहाँ नै यहाँको अधिपति र यहाँको चाहिँ मुख्य चाहिँ नि मतलब के भने पतिको रूपमा उहाँ रहनुभएको हुनाले, मालिकको रूपमा रहनुभएको हुनाले हामी बानेश्वरवासीले उहाँको सेवा गर्नुपर्छ अथवा उहाँको ध्यान गर्नुपर्छ, उहाँको पूजन गर्नुपर्छ। त्यो गर्दा हामीलाई कल्याण हुन्छ भन्ने पनि यो हाम्रो तर्फबाट सानो अनुरोध छ। यसलाई तपाईँहरूले बानेश्वर विकासको लागि सहयोग गर्नुहोला भन्ने विश्वास राखेको।